मन्त्रीज्यू, यो सरकारले इम्बोस नम्बर ल्याउनु छ, तपाईँको गाडीमा नै इम्बोस नम्बर अहिलेसम्म भार आइरहेछ, के हो यो? मन्त्रीको गाडीमा चाहिँ इम्बोस नम्बरै नचाहिने हो कि के हो?
मन्त्रीको गाडीमा चाहिँ बेग्लै नम्बर चाहिन्छ कि रङ चाहिन्छ, खिचिरहेको छ नि बाबुहरूले, होइन? त्यसले गर्दाखेरि अहिलेसम्म नलागेको हो, अब सबैको लाउने हो।
नमस्कार, यति बेला हामी सिंहदरबारमा छौँ। सरकारले इम्बोस नम्बर जडान गर्नको लागि जुन किसिमको असोज 1 गतेसम्म अल्टिमेटम जारी गरेको थियो र त्यो अल्टिमेटम अनुसार सर्वसाधारण र सेवाग्राहीहरूले यति बेला इम्बोस नम्बर जडान गरिरहेका छन्। गाडी होस् या दुई पाङ्ग्रे मोटरसाइकल, तिनीहरूमा अहिले जनताहरू कारबाहीमा परिन्छ भनेर धमाधम इम्बोस नम्बर परिवर्तन गरिरहेका छन्। तर देशको प्रशासनिक निकाय सिंहदरबारमा प्रधानमन्त्री, मन्त्री तथा अरू सरकारी कर्मचारीहरूको गाडीमा अहिलेसम्म इम्बोस नम्बर परिवर्तन भएको छैन। के यो नियम सर्वसाधारण जनतालाई मात्रै हो? देशको सर्वोच्च निकाय जसले यो इम्बोस नम्बरको कुरालाई कार्यान्वयन गर्नुपर्ने हो, भौतिक पूर्वाधार मन्त्री, उहाँको गाडीमा नै इम्बोस नम्बर परिवर्तन भएको छैन। कुनै पनि मन्त्रीको गाडीमा अहिलेसम्म इम्बोस नम्बर लागू भएको छैन। त्यही बारेमा कुन मन्त्रीको गाडीमा, कुन प्रधानमन्त्रीको गाडीमा र कुन सरकारी कर्मचारीको गाडीमा अहिलेसम्म इम्बोस नम्बर छैन, हामी त्यसबारेमा विशेष रिपोर्टिङ गर्न यति बेला सिंहदरबारमा आइरहेका छौँ। आउनुहोस्, कुन कुन मन्त्री र कुन कुन सरकारी कर्मचारीको गाडीमा अहिलेसम्म इम्बोस नम्बर परिवर्तन गरिएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको गाडी हो। अहिले पछिल्लो समय सरकारले जुन इम्बोस नम्बर अनिवार्य गर्ने भनेर जसरी लागू गरिरहेको छ, त्यो अवस्थामा सिंहदरबारका सरकारी गाडीहरू, मन्त्रीका गाडी पनि इम्बोस नम्बर जडान भएका छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ, अहिलेसम्म त्यो परिवर्तन भएको छैन। इम्बोस नम्बर जडान गर्ने भन्छौँ, तर जनतालाई मात्रै यो कुरा लागू हुन्छ, तर अहिलेसम्म मन्त्रीको गाडीमा इम्बोस नम्बर पनि परिवर्तन भएको छैन। यो चाहिँ खानेपानी मन्त्री प्रदीप यादवको गाडी देख्न सक्नुहुन्छ। मन्त्रालयका कुनै पनि मन्त्रीको गाडीमा इम्बोस नम्बर जडान भएको छैन। हामीले नियमनको पाटोलाई ध्यान दिइरहेका छौँ, तर यातायात विभागले त्यो लागू गरिरहेको छ। मन्त्रीको गाडीहरूमा अहिलेसम्म इम्बोस नम्बर जडान भएको छैन। जनतालाई असोज 1 गतेसम्म इम्बोस नम्बर जडान गर्ने भनेर भनिएको छ, तर पनि अहिलेसम्म देशको सर्वोच्च निकायमा रहेका प्रधानमन्त्री मन्त्रीको गाडीमा इम्बोस नम्बरै परिवर्तन भएको छैन। हामी यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र खानेपानी मन्त्रालयमा छौँ। हेर्न सक्नुहुन्छ, यहाँ भौतिक पूर्वाधार मन्त्रीको गाडी चाहिँ आइपुगेको छैन। खानेपानी मन्त्री प्रदीप यादवको गाडी छ। यो गाडीमा पनि इम्बोस नम्बर अहिलेसम्म परिमार्जन भएको छैन, प्रयोग भएको छैन। जनतालाई असोज 1 गतेसम्म इम्बोस नम्बर हाल्नको लागि अल्टिमेटम दिए पनि देशका मन्त्रीहरूको गाडीमा, मन्त्री चढ्ने गाडीमा अहिलेसम्म इम्बोस नम्बर हालिएको छैन। के सरकारले ल्याएको नियम जनतालाई मात्रै, सर्वसाधारणलाई मात्रै हो त? मन्त्रीज्यू, यो सरकारले इम्बोस नम्बर ल्याउनु छ, तपाईँको गाडीमा नै इम्बोस नम्बर अहिलेसम्म भार आइरहेछ, के हो यो? मन्त्रीको गाडीमा चाहिँ इम्बोस नम्बरै नचाहिने हो कि के हो?
मन्त्रीको गाडीमा चाहिँ बेग्लै नम्बर चाहिन्छ कि रङ चाहिन्छ, खिचिरहेको छ नि बाबुहरूले, होइन? त्यसले गर्दाखेरि अहिलेसम्म नलागेको हो, अब सबैको लाउने हो है।
मन्त्रीको गाडीमा पनि लाग्छ। हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालसँग सोध्यौँ, मन्त्रीको गाडीमा इम्बोस नम्बर चाहिने हो कि नै भनेर। उहाँले भन्नुभएको छ, हामीले अहिलेसम्म लागेका छैनौँ, अब हामी केही दिनभित्रमा सबै मन्त्रीहरूको गाडीमा इम्बोस नम्बर लाउँछौँ भनेर भन्नुभएको छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालकै अध्यक्षतामा बैठक बसेर उहाँले नै अब अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गर्नुभएको थियो। तर उहाँ चढ्ने गाडीमा नै इम्बोस नम्बर प्लेट जडान भएको छैन। जसले त्यो नियम ल्यायो उसैले त्यो नियम पालना गरेको छैन। हामी यति बेला कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा आइपुगेका छन्। तपाईँ ठ्याक्क अगाडि देख्न सक्नुहुन्छ कानुन मन्त्री अजय चौरासियाको गाडी, झन्डा लाउँदै हिँड्ने गाडी। तर यो गाडीमा पनि अहिलेसम्म इम्बोस नम्बर प्लेट राखिएको छैन। पहिलेकै नम्बर प्लेटले काम चलाउ भइरहेको छ। जनताहरूले चाहिँ असोज 1 गतेसम्म रिन्यू गरिसक्ने, गर्नुपर्ने, तर मन्त्रीहरूको गाडीमा भने इम्बोस नम्बर अहिलेसम्म जडान भएको छैन। हेर्न सक्नुहुन्छ कानुन मन्त्री अजय चौरासियाको गाडीमा पनि अहिलेसम्म इम्बोस नम्बर जडान भएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ मन्त्रीको गाडीमा नम्बर प्लेट त चेन्ज भएको छैन, कानुन मन्त्रालयमा भएको झन्डा पनि पुरानो भइसकेको छ, झन्डा पनि परिवर्तन भएको छैन। के गर्नु? देशको प्रशासनिक निकाय, देशको सर्वोच्च निकाय सिंहदरबारको मन्त्रालयमा पनि झन्डाको हालत यस्तो छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले सिंहदरबारभित्रका सरकारी गाडीहरूमा पनि अहिलेसम्म इम्बोस नम्बर जडान भइसकेको छैन। यी सरकारी गाडीहरूमा पनि इम्बोस नम्बर जडान भइसकेको अवस्था छैन। यतातिर देख्न सक्नुहुन्छ वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको भवनमा छौँ हामी। दुईजना मन्त्रीहरूको गाडी छ यहाँ, दुईजना मन्त्री, एउटा वन मन्त्रीको गाडी, एउटा भूमि व्यवस्था तथा सहकारी मन्त्रीको गाडी। दुवैजना मन्त्रीको गाडीमा इम्बोस नम्बर प्लेट अहिलेसम्म राखिएको छैन। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको गाडी, उहाँको गाडीमा पनि अहिलेसम्म इम्बोस नम्बर प्लेट। हामी यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडी ऊर्जा राज्य मन्त्री खमबहादुर गर्बुजाको गाडी हो। उहाँको गाडीमा पनि अहिलेसम्म इम्बोस नम्बर प्लेट जडान भएको छैन। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ ऊर्जा मन्त्री दीपक खड्काको गाडी, उहाँको गाडीमा पनि इम्बोस नम्बर प्लेट जडान भएको छैन। यो चाहिँ हाम्रो शिक्षा मन्त्री रघुजी पन्तको गाडी। शिक्षा मन्त्रीको गाडीमा अहिलेसम्म इम्बोस नम्बर प्लेट जडान भएको छैन। सरकारले ल्याएको नियम तर सरकारका मन्त्रीहरूबाट नै पालना हुँदैन, सर्वसाधारणले मात्रै त्यो नियम पालना गर्नुपर्छ। सिंहदरबार जस्तो ठाउँमा मन्त्रीदेखि लिएर सरकारी कर्मचारीको गाडीमा इम्बोस नम्बर प्लेट छैन भने सर्वसाधारण जनताले इम्बोस नम्बर प्लेट कसरी कार्यान्वयन गर्ने? कार्यान्वयन गर्ने निकायमा नै कार्यान्वयन भएको छैन भने सर्वसाधारणलाई मात्रै त्यो कार्यान्वयन गरेर के हुन्छ? हेर्न सक्नुहुन्छ तपाईँहरू, मन्त्रीजीको गाडीमा इम्बोस नम्बर प्लेट जडान भएको छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिलेसम्म हामीले जति पनि सरकारी कर्मचारी, सचिव, मन्त्रीदेखि प्रधानमन्त्रीका जति पनि गाडी देखायौँ, ती कुनै पनि गाडीमा अहिलेसम्म इम्बोस नम्बर प्लेट जडान भएको छैन। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालकै अध्यक्षतामा बैठक बसेर उहाँले नै अब अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गर्नुभएको थियो। तर उहाँ चढ्ने गाडीमा नै इम्बोस नम्बर प्लेट जडान भएको छैन। जसले त्यो नियम ल्यायो उसैले त्यो नियम पालना गरेको छैन। सिंहदरबार भनेको उच्च पदस्थ व्यक्तिहरू बस्ने ठाउँ, देशको महत्त्वपूर्ण निकाय, जुन निकायले इम्बोस नम्बर प्लेट कार्यान्वयन गर्नुपर्ने हो, त्यही निकायमा भएका व्यक्तिहरूले इम्बोस नम्बर प्लेट अहिलेसम्म जडान गरेका छैनन्। जसले कार्यान्वयन गराउनु पर्ने हो ती व्यक्तिहरू नै मन्त्रमुग्ध भएर विचाराधीन अवस्थामा छन्, बोल्न सक्ने अवस्थामा छैनन्। इम्बोस नम्बर प्लेटको बारेमा चौतर्फी विरोध भइरहेको छ। विरोधका बावजुद पनि इम्बोस नम्बर प्लेट अनिवार्य गर्नुपर्छ भनेर जसरी सूचना आयो, त्यही सूचना अनुरूप सर्वसाधारण सेवाग्राहीहरूले अत्याधिक मात्रामा इम्बोस नम्बर प्लेट जडान गरिरहेका छन्। तर मन्त्री प्रधानमन्त्रीको गाडीमा अहिलेसम्म इम्बोस नम्बर प्लेट जडान भएको छैन। हामीले भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाललाई सोधेका थियौँ, मन्त्रीज्यू तपाईँकै गाडीमा नम्बर प्लेट छैन, इम्बोस नम्बर प्लेट किन भन्दा हामीले अब केही दिनमा जडान गर्छौँ भनेर उहाँले जवाब पनि दिनुभएको छ।